भदौ 23 गतेको घटना केपी शर्मा ओली र शेरबहादुर देउवाले कुनै पनि हालतमा जिम्मेवारी लिनुपर्नेछ, यी दुवैलाई कडाभन्दा कडा रूपमा कारबाही हुनुपर्नेछ भन्दै आज पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो कुरा सार्वजनिक। झापा क्षेत्र नम्बर 5 मा केपी शर्मा ओलीको जित सम्भावना 99% रहेको छ भन्दै नेपाली कंग्रेसका नेता शर्माले गरे यस्तो कुरा सार्वजनिक। अबको 5 वर्ष नेपालको स्वर्णिमकाल बनाएरै छोड्नेछौँ। नेपाली कंग्रेस पार्टीले सरकारको नेतृत्व गरेको खण्डमा देशभित्र भएका सबै भ्रष्टाचारका फाइलहरू खोलेर भ्रष्टाचारीहरूलाई एक एक गरेर कारबाही गर्नेछौँ भन्दै सभापति गगन कुमार थापा। जे जल्यो त्यो फेरि बन्छ, तर रित्तिएको आमाको काख कहिल्यै पनि भरिन्न भन्दै आज रवि लामिछानेले गरे यस्तो कुरा सार्वजनिक। राष्ट्रिय स्वतन्त्र पार्टीमा टिकट खरिद बिक्रीको डरलाग्दो खुलासा, राष्ट्रिय स्वतन्त्र पार्टीलाई लाग्यो यस्तो आरोप, यसबारे पुरै जानकारी। अन्तत बालेन शाह र रवि लामिछानेलाई गगन कुमार थापाले लगाए यस्तो आरोप, गगन कुमार थापालाई दिए यस्तो सुझाव, यसबारे पुरै जानकारी। बालेन शाहले मलाई हराउने चर्चा दिउँसै देखेको सपना हो, 25,000 भन्दा बढी मतान्तरले कुनै पनि हालतमा बालेन शाहलाई जित्नेछु भन्दै केपी शर्मा ओली। रवि लामिछानेको चुनौतीमा केपी शर्मा ओलीको व्यङ्ग्य, चुनाव 4 दिन अघि होइन भोलि नै गरौँ भन्दै रवि लामिछानेप्रति खनिए केपी शर्मा ओली। उत्साह र ऊर्जासहित 5 वर्षमा देश बनाउने गगन कुमार थापाको यस्तो घोषणा, गगन कुमार थापामाथि उठे गम्भीर प्रश्न, यसबारे पुरै जानकारी। रवि सत्य होलान् भनेर गृहमन्त्री बनाएको थिएँ, तर रवि लामिछाने अपराधी निस्किए भन्दै किन केपी शर्मा ओलीले लगाए यस्तो आरोप, रवि लामिछाने बने निकै नै चिन्तित। झापा क्षेत्र नम्बर 5 मा पुष्पकमल दाहाल प्रचण्डको ब्याटिङ योजना असफल, रञ्जित तामाङले केपी शर्मा ओलीलाई नसगाउने, यसबारे पुरै जानकारी। र नयाँको भुलभुलैयामा नपरौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले देशको लागि केही पनि गर्न सक्दैन भन्दै आज गगन कुमार थापाले गरे यस्तो कुरा सार्वजनिक। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू अन्तत नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहप्रति कडा कटाक्ष गरेका छन् भने स्याउको गीत गाएर कर्णालीको विकास हुँदैन, विकास गर्नको लागि काम गरेर देखाउनु पर्नेछ, विकास गर्नको लागि अनुभव चाहिन्छ भन्दै यस्तो कटाक्ष गरे लगत्तै अहिले बालेन शाह भने निकै नै चिन्तित बनेका छन् भने त्यस्तै गगन कुमार थापा र बालेन शाह भने भावी प्रधानमन्त्रीका दावेदार समेत रहेका छन्। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहलाई कटाक्ष गर्दै स्याउको गीत गाएर मात्रै कर्णालीको विकास नहुने बताएका हुन्। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै सभापति गगन कुमार थापाले कुरा गरेर मात्रै कर्णालीको विकास नहुने उनले बताएका हुन्। कर्णालीको बारेमा दुईवटा कुरा भन्न सकिन्छ, कर्णाली स्वर्ग हो भन्न सकिन्छ, कर्णाली अन्नको भण्डार हो भन्न सकिन्छ, कर्णाली नेपालको सर्वाधिक राम्रो ठाउँ हो भन्न सकिन्छ, राराको बारेमा कविता भन्न सकिन्छ, सबै कुरा भन्न सकिन्छ थापाले बताएका छन्। कर्णालीको गरिबी, बेरोजगारी, गर्भवती आमाको मृत्यु, शिशुको मृत्युको समाधान खोज्नुपर्ने उनको भनाइ समेत रहेको थियो भने यो चटक्का भरमा समाधान नहुने उनले बताएका छन्। म आएपछि सबै समस्या समाधान हुन्छ भन्न सकिन्छ, तर काम गरेर देखाउन सकिँदैन उनले बताएका छन्। कर्णालीको समस्या समाधान गर्न संविधान कानुनमै बदलाव ल्याउनु पर्ने गगन कुमार थापाको भनाइ समेत रहेको छ। दर्शकबिनहरू भदौ 23 गतेको घटनाको जिम्मा केपी शर्मा ओली र शेरबहादुर देउवाले कुनै पनि हालतमा लिनुपर्नेछ, यी दुवैजनालाई कडाभन्दा कडा रूपमा कारबाही हुनुपर्नेछ भन्दै आज कुरा सार्वजनिक गरे लगत्तै नेपालको राजनीतिमा भने निकै नै ठूलो हंगामा मचिएको छ। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले तत्काल कुनै पनि दलसँग सत्ता समीकरण वा चुनावी गठबन्धन नगर्ने स्पष्ट पारेका छन् भने पार्टी कार्यालयमा आयोजित निर्वाचन परिचालन समितिको कार्यक्रमपछि सञ्चारकर्मीसँग बोल्दै पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेसँग सहकार्य हुन लागेको भन्ने चर्चा कुनै पनि हालतमा सत्यता नभएको उनले बताएका छन्। त्यस्तै उनले अहिले हाम्रो कसैसँग पनि समीकरण हुनेवाला छैन, कुनै पनि हालतमा आफ्नो पार्टीले बहुमतको साथ विजयी हुने उनले दाबी समेत गरेका छन् भने त्यस्तै पछिल्लो समय नेकपा एमालेसँग मिल्यो, नेपाली कंग्रेससँग मिल्यो भन्दै यो नेपाली मतदाताहरूमाझ भ्रम छर्ने काम भइरहेको छ उनले जानकारी गराएका।
छन्। पुष्पकमल दाहाल प्रचण्डले गत भदौ 23 गतेको घटनाको जिम्मेवारी तत्कालीन सरकारको नेतृत्व गरिरहेका दलका शीर्ष नेताहरूले लिनुपर्ने धारणा समेत राखेका छन्। उनका अनुसार सो दिन भएको नरसंहारका लागि सरकार सञ्चालनमा रहेका दल र सरकारको नेतृत्व गर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले जिम्मेवारी वहन गर्नुपर्ने उनले जानकारी गराएका छन्। पन्छिनु कुनै पनि हालतमा ठिक नहुने उनले टिप्पणी गरेका छन् भने यद्यपि भदौ 24 गतेमा भएको आगजनी र लुटपाटका घटनामा संलग्न व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउनु पर्ने उनले जोड समेत दिएका छन्। त्यस्तै पुष्पकमल दाहाल प्रचण्डले संविधान, शान्ति सम्झौता र गणतन्त्रको रक्षाको सवालमा भने पूर्व सहयात्री दलहरूसँग सहकार्य सम्भव रहेको संकेत समेत गरेका छन् भने दुई बुँदे समझदारी र शान्ति सम्झौतामा हस्ताक्षर गरेका शक्तिहरू संविधान र उपलब्धि सङ्कटमा परे एक ठाउँमा उभिने स्वाभाविक हुने उनले जानकारी गराएका छन्। त्यस्तै उनले भदौ 23 गतेको घटनाका सन्दर्भमा ती दलहरूलाई तत्काल सहयात्रीका रूपमा लिन नसकिने स्पष्ट पार्दै आवश्यक परे परिवर्तनका एजेन्डा जोगाउन सहकार्य हुन सक्ने उल्लेख समेत गरेका छन्। तर त्यसलाई अहिले नै चुनावी तालमेलका रूपमा व्याख्या गर्नु गलत रहेको पनि उनले जानकारी गराएका छन्। दर्शकबिनहरू, झापा क्षेत्र नम्बर 5 मा केपी शर्मा ओलीको सम्भावना 99% रहेको छ भन्दै नेपाली कंग्रेसका नेता डाक्टर सुनिल शर्माले यस्तो कुरा सार्वजनिक गरेका छन्। नेपाली कंग्रेसका नेता डाक्टर सुनिल शर्माले झापा क्षेत्र नम्बर 5 मा केपी शर्मा ओलीको जित सम्भावना करिब 99% करिब 99% रहेको दावी समेत गरेका छन्। उनले वर्षौंदेखिको सम्बन्ध, नाता र विकासका कामलाई मतदाताले मूल्याङ्कन गर्ने भन्दै कसैले बाटोमा घन्टी बजाएको आधारमा नेपाली जनताले निर्णय नबदल्ने उनले टिप्पणी समेत गरेका छन्। उनका अनुसार झापा क्षेत्र नम्बर 5 मा मुख्य प्रतिस्पर्धी नेपाली कंग्रेस र नेकपा एमाले बीच नै हुने देखिएको पनि उनले जानकारी गराएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट बालेन्द्र शाहसँग प्रत्यक्ष प्रतिस्पर्धा नहुने उनको धारणा समेत रहेको छ। दर्शकबिनहरू, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि चुनावी टिकट खरिद बिक्रीमा विभिन्न किसिमका आरोप समेत लागेको छ। सुशासन र भ्रष्टाचार विरोधी नारालाई मूल मन्त्र बनाएर 2079 असारमा खुलेको जानलाई छान्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा टिकट बाँडफाँडको आर्थिक चलखेल काण्डमा मुछिएको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दा खेपिरहेका रवि लामिछानेको पार्टीका नेताहरूबीच टिकट खरिद बिक्रीलाई लिएर भएको अडियोले भने अहिले नेपालको राजनीतिक भने निकै नै तरङ्गित बनेको छ। रासोपा सिन्धुपाल्चोकका नेता प्रमोद नेउपाने र मध्य प्रदेशका नेता दिनेश शाहबीच फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा टिकट खरिद बिक्रीको विषयमा भएको संवाद बाहिरिएको छ। नेकपा एमालेका पूर्व नेता नेउपाने राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता र रवि लामिछाने गृहमन्त्री हुँदा उनको प्रेस संयोजक रहेका थिए भने रासोपाको सम्पूर्ण प्रचार मामिला उनले नै हेर्ने गरेका छन् भने देशव्यापी चुनावी क्याप्सनमा पनि रविसँगै उनी अहिले हिँडिरहेका छन्। यता नेउपानेले टिकट बाँडफाँडमा आर्थिक चलखेल भएको स्वीकारेका छन् भने सो जानकारी आफूले पनि पाएको उनको भनाइ समेत रहेको छ। यस पटकलाई जे भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूलाई जिताउन लाग्नु भनी उनी शाहलाई फकाइरहेको अडियो अहिले सार्वजनिक भएको छ। तपाईलाई दुईमा म सहयोग गर्ने नैतिक रूपमा अप्ठ्यारो पर्यो भन्ने लाग्छ भने 1, 2, 4 मा कुनमा गएर तपाईले चुनाव जिताउन सक्नुहुन्छ त्यही क्षेत्रमा जानुहोस्, बाँकी हिसाब किताब फेरि गरौँला भनेको अडियो अहिले सार्वजनिक भएको छ भने यो सँगै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केही चर्को आलोचना समेत भएको छ। दर्शकबिनहरू, बालेन शाहले मलाई हराउने चर्चा दिउँसै देखेको सपना हो, 25,000 भन्दा बढी मतान्तरले विजय हुनेछु भन्दै आज केपी शर्मा ओलीले यस्तो कुरा सार्वजनिक गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचनमा आफू पराजित हुने भन्ने चर्चा विरोधीहरूको सपना र कल्पना भएको बताएका छन्। झापा क्षेत्र नम्बर 5 मा आयोजित मतदाता भेटघाट कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहसँगको प्रतिस्पर्धाबारे सोधिएको प्रश्नमा यस्तो प्रतिक्रिया दिएका हुन्। सञ्चारकर्मीले बालेनले 20,000 मतान्तरले हजुरलाई हराउँदै हुनुहुन्छ रे भन्ने प्रश्न राखेका थिए भने उक्त जिज्ञासामा केपी शर्मा ओलीले शैलीमा जवाफ दिँदै भने, देखिएको भए सपना हो, नदेखिएको भए कल्पना हो, उनले बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले बजारमा आएका सर्वेक्षणहरूलाई अस्वीकार गर्दै आफ्नो जित सुनिश्चित रहेको दावी समेत गरेका छन् भने उनले उल्टै आफूले प्रतिस्पर्धीहरूलाई भारी मतान्तरले पराजित गर्ने जिकिर समेत गरेका छन्। हामी 20 वर्षदेखि 25,000 भन्दा बढी मतान्तरले विजय भइरहेका छौँ, केपी शर्मा ओलीले प्रति प्रश्न गर्दै भने, कुन सर्वेले भन्यो हार्नुहुन्छ भनेर उनले प्रश्न गरेका छन्। पछिल्लो समय नयाँ दल र उम्मेद्वार बीच आकर्षण बढिरहेको सन्दर्भलाई केपी शर्मा ओलीले एउटा व्यक्तिलाई मात्र नयाँ ठान्न नहुने उनले बताएका छन्। उनले नेकपा एमाले एउटा स्थापित राष्ट्रिय शक्ति भएको भन्दै आफू एक्लै विरुद्ध धेरैजना लड्न आएको टिप्पणी समेत गरेका छन्। तपाईँले फेरि एकजना व्यक्ति नयाँ भन्ने ठान्नुभयो होला, एउटा राष्ट्रिय शक्ति के छ भन्ने हेर्नु पर्ला, केपी शर्मा ओलीले भने, मेरा विरुद्ध लड्ने 20-30 जना सबै नयाँ हुन्, उनले बताएका छन्।